हाम्रो आज विशेष हाम्रो भ्लग भनेको चाहिँ तपाईँहरूको लागि होइन, यहाँ इन्टरटेनमेन्ट र भट्टाको दृश्यहरू तपाईँहरूलाई चट्ट भट्टाको कट कट कट।
सो फाइनल्ली हामी चाहिँ अब पत्रीबाट दाइहरूसँग भेटघाट गरेर फर्किँदैछौँ।
सेकेर सब्सक्राइब बटुलेर निस्किसकेका छौँ। सब्सक्राइब बटुलेर निस्किसकेका छौँ पत्रीबाट।
मिस्टर अब
भिड भनेको त
2026 को मिस्टर धर्मश्री मै हो त त्यसो भए किरण राई।
ल अपकमिङ आउँदैछ यार, फिटनेसबाट पनि एकजना भइदियो भने त राम्रो हो नि।
यस, बेलबारीको यारा फिटनेसबाट किरण एकेए लौरे।
यहाँ टक्क यहाँ पत्रीको सशस्त्र क्याम्प चाहिँ यहाँदेखि सट्ट तल शिविर, हाम्रो के शिविर भन्छ अरे,
शिविर डाँडा, शिविर डाँडा।
शिविर डाँडा। खै
पत्रीको बाटोमा धुलै धुलो।
यस।
पत्री
तँभन्दा अगाडि खेलाउँथे दुलो।
के हो
सिलुकोमा
यहाँ त के हो यहाँ त सर त एक्लै भयो।
डाइरेक्ट सिलुलाई आयो। ल सिलुलाई रिभेन्ज भयो यो चाहिँ फेरि ल।
यो चाहिँ सिलु दिदीलाई हाम्रो सुमन सरको यो चाहिँ दुलोको रिप्लाई।
अनि हामी चाहिँ नेपालबाट हामी चाहिँ अब अर्को देशतर्फ लाग्दैछौँ।
कुन देश?
तपाईँहरूलाई देखाउँदैछौँ, लाग्दैछौँ, देखाउँदैछौँ।
कुन देश हो यो?
गाइस, तपाईँहरूलाई हेर्न सक्नुहुनेछ मरुभूमि अब तुरन्त आउँदैछ।
कुन देश हो यो?
हाम्रो गाडी जाँदैछ।
यो देशको नाम चाहिँ के हो?
यो देशको नाम चाहिँ पाकिस्तान, कट्रिना क्याफको गाउँ।
पाकिस्तान। Katrina Kaif. Oh my God.
Katrina क्याफको अब बाउलाई बाजेलाई भेट्न जाँदैछौँ। बोर्डरको यो दृश्य देख्न सक्नुहुनेछ।
त्यो
अहिले हामी चाहिँ गाइज अहिले कट्रिना क्याफको गाउँ आइरहेको छौँ।
किन भा ल
अब तपाईँहरूलाई हामी पाकिस्तान झन्डा। यस,
कस्तो ठाउँ आयो?
सोरेन।
सोरेन निवास। बा कस्तो दामी ठाउँ आयो क्या हामी।
लोरेन्सको भाइ हो क्या हो छ?
सोरेन।
हजुर
लोरेन्सको भाइ हो क्या? सोरेन्स निवास छ त।
कोटा निकालेर हान्दै।
म यही त हो त सुटिङ गरेको। भाकेर
त्यो ऋतिक रोशनले यहाँनिर त सञ्जय दत्त झुन्डाएको हो नि।
यही हो।
अनि
अग्निपथ,
वा अग्निपथ।
अग्निपथको सुटिङ चाहिँ यहीँ भएको।
यो तन दिए
देखिँदैछ त भट्टा
यो मन दिए
बस्ती रहेछ नि, ठुलो बस्ती।
तिमीलाई मायालु।
कट्रिना क्याफको घर कहाँ हो?
कटरिना क्याफको घर जाने यतै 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 उता यहाँबाट सिधै जानु होइन, अनि यताबाट फेरि पूर्वतिर लाग्नु, अनि फेरि पश्चिम लाग्नु।
भाइ सानिटा भट्टा कहाँनिर छ यहाँ?
सानिटा पछाडि
पछाडि हो।
पछाडि
हामी बढी आइसक्यौँ, बढी आइसक्यौँ, हामी धेरै अगाडि आइसकेको।
हजुर त्यहाँ अगाडि।
होइन
बन्द रहेछ पुरै।
मान्छे छ भट्टै बन्द जस्तो लाग्यो।
किरणको कुकुर त यहाँ छ त अनि। ओ
भट्टै बन्द हो भाइ यो हो।
भट्टै बन्द हो। आजको दोस्रो काम पनि दुःख मात्रै पाइयो, बन्द पुरै बन्द रहेछ। हामी चाहिँ
बन्द पनि अहिले त भएको होइन, त्यो घाँस उम्रे अनुसार त।
निकै अगाडि रहेछ यार।
बुढोले फेरि हामीलाई चकमा हालेर
वाह रङ्गेली आइपुग्यौँ यार हामी। बवाल रहेछ त रङ्गेली त यार। मलाई त्यो कच्ची रोडै रङ्गेली जस्तै रङ्गेली त बा
भयो यो महेन्द्र राजमार्ग हो नि पहिलेको
ठुलो रहेछ त यार।
घर हेर्नु नि पुरानो खालको
वाह रङ्गेली त बवाल पो रहेछ त यार, सोचेको भन्दा धेरै फरक।
मैले त सोचेको थिइनँ यत्रो ठुलो छ।
म त कच्ची सच्ची होला।
यता एउटा सेकेन्ड दोकान छ यता
सरले फेरि हान्दैन नि त ऱ्याप,
कता रे यता?
सर उयो लाउनु नि त होइन, अर्को पनि आउँछ मलाई।
यो हान्नु नि दामी भइरहेछ। अनि फेरि अरू लगाइदिन्छु होइन। यो चाहिँ कभर। ल अब हाम्रो कभरमा गइराख्नु भएको छ हाम्रो सुमन सरले। बवाल मान्छे खतम रे।
ए चेकी चेकी
हातको नि फ्लो दिनु पऱ्यो है, हातको नि फ्लो।
के हात हात ए
ए चेकी चेकी।
ए
अगाडि चेकी चेकी होला। मान्छे खतम भिटेन।
ओइ नानी, के छ तेरो हाल खबर?
त सन्चै छस् होला मलाई बाल नगर,
यो
यो आहा
मैले दिएको पीडाहरू नराख तेरो मनमा, मलाई बिर्सिँदै अब आफूलाई खुसी बना।
आहा
खासमा भन्नुपर्दा त साँचो किस लाग्यो तँलाई खाँदै नखाएको विष, मोज गरे होला कम्तीमा एक वर्ष, मायाको साटो चाहन्थे तँलाई सेक्स गर्न।
अलि ठुलो स्वरले सर, अलि ठुलो स्वरले सर। यो
भन्थिस् मेरो इच्छा विपरीत नगर मस्ती, त मान्दैन तिस तर गर्थे जबरजस्ती, रुन्थिस्
यस यस
यो
कराउँथिस् झार्थिस् तैँले आँसु, तर मलाई त बाल मोज मस्ती मैले पाछु। बिर्सिन्थे अरू बेला सम्झिन्थे सेक्स चाहिँदा, मायाको साटो गरेर उठाए तेरो फाइदा।
यो
थाहा थियो मैले त्यो गलत काम, माया गर्नुपर्ने तर मैले गरेँ बलात्कार।
ये म मान्छे खतम,
यो यो
खान्ते कसम, म मान्छे खतम, म मान्छे सबभन्दा खतम त हेरिहाल्यो।
या सुतिरहेको।
यो म मान्छे खतम, तेरो मायामा झुटो खान्थे कसम, म मान्छे खतम, म मान्छे खतम, जहिले छुटो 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 खान्थे कसम।
मान्छे खतम, खान्ते कसम, म मान्छे खतम, म मान्छे खतम।
मलाई तँ देखेर लास्ट परो, जसरी भए पनि तँलाई छोड्नु थियो, अनि मेरो मनले तँलाई सम्झिन कम गर्थ्यो, किनकि मलाई अर्को केटी मन पर्थ्यो, त्यो केटीले पनि मलाई मन पराउँथ्यो।
यो
तेरो मात्र केटीको सम्झना आउँथ्यो, तैँले फोन गर्दा तेरो फोन काटिदिन्थे, बरु तेरो नम्बर अरू केटाहरूलाई बाँडिदिन्थे।
ये
पट्या मोछा गफ गर भनी सताउँथ्यो होला तँलाई टक्क गरी, म चाहिँ यता अर्को केटीसँग मक्ख परी घुम्न जान्थे बसन्तपुर चटक्क परी, खसक्क मस्किँदै त्यो केटीसँग डेटमा थाहा थियो त मसँग भेट्न भना तिस धेरै कुरा गर्नु छ।
बवाल, ये बवाल बवाल, ये जेसुकै गर,
एउटा जेसुकै गर बाँच्न मन लागे बाँच, तर छुटेर मर, यति कुरा भन्दैछु नगर धेरै किच किच, मर्नु मन लाग्यो यसो भए पिस पिस, मर्छु तिमी बिना खुसी भई बाँच्न चाहन्छु जिन्दगीमा,
ये
तर तेरो कुरा बाल
म हुन्थेँ आफ्नै धुनमा
व्यस्त हुने गर्थे त्यो केटीसँग घुम्न, तर तैँले
जस्तो माया कहाँ गर्थ्यो र त्यसले सोच रहेछ मेरो भावनासँग खेल्ने हुन पुग्यो कि मलाई पचेन छुटो टुना मुनामा माया प्रेममा फसेँ म, टाउकोमा हात राख्दै थचक्क बसेछु,
तँलाई सम्झिँदा मेरो आँसु त्यो केटी
टपक्क खसेछ माल मलाई दिन छोड्यो बाल, थाहा पाएँ मैले त्यो केटीको चरित्र चाल, म खत्तम थिएँ म थिएँ निकै मूर्ख, म निकै रुन्छ के पाएँ शरीरसँग खेलेर सम्झिँदै मर्न मन लाग्छ घाँटीमा डोरी बेरेर।
यो
यो यो यो यो यो दोरी कहाँ छ यो?
सानमा बुझेँ मैले।
बवाल बवाल। कस्तो लाग्यो हाम्रो सुमन सरको कभर अफ हिटेनको मान्छे खतम भन्ने गीत? हामीलाई चाहिँ बवाल लाग्यो है।
घुसपो माया यार, मलाई यार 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 घुसपो माया यार।
के अरे के फलिरहेको, के फलेको यसलाई?
ए
यो क्या है?
नाम नहीं जानते हैं इसके बारे में।
खाना मिल्ता है?
ये इसका जूस बनता है।
खानु हुन्छ?
हाँ हाँ,
अरे नयाँ खालको फल रे
त्यो दाइले भन्दैछ त के
बालम रे दाइ,
बालम खीरा।
के छ खायो जुस के एक लाना पाएका
इसका स्वाद कैसा होता है?
खै? नयाँ खालको फ्रुट्स भेटिरहेको है। ए
अँ
हुन्छ, नयाँ खानेकुरा भेटिरहेको छौँ हामीले रङ्गेलीमा।
देख्दैन,
त्यो कहिले देख्दिनँ, कति डर हुँदो रहेछ हौ बा। आम्मामा, अलिक पाङ हान्नु न खै।
उता जान्छ जस्तो लागेर। ल भयो भयो है।
ए त धेरै छिप्पै छ क्या है, खानु मिल्छ
कस्तो
मोबाइल गनाउँदो। ये खाएगा
दवाई दवाई
दवाई है
दवाई को जानता है, वो ले जाता है दवाई का।
क्या का दवाई है?
एक माल है, प्योर माल का बढ़िया माल छाड़ के लिए।
आज हामी चाहिँ सर ओहो इँटा आइरहेछ, आनन्दको इँटा रहेछ। सर र म चाहिँ अब दुर्गा सर र म चाहिँ भित्र जाँदैछौँ होइन। बाफ्रे यहाँ त पुरा हट हट, यहाँ यस्तो गर्मी भइरहेछ, भित्र बिचरा कस्तो गर्मी होला होइन।
ल
Can you imagine this? यहीँ अहिले 28 29 30 मेबी 30 30को डिग्री सेल्सियसको यहाँ घाम लागिरहेछ भनेपछि भित्र 30+ अब भित्र इँटा पाक्ने भनेपछि कति हिट होला त्यहाँ, कति हिट प्रड्युस हुन्छ, कति हिट कन्ज्युम गर्नुपर्छ होइन। त्यहाँ काम गर्ने मान्छे ओ my God, इमेजिनै गर्नु सक्नुहुन्न।
अहिले यस्तो छ नि, जेठमा त सर अब
अनि यो महिना त अझ कम गर्मी, अझ यहाँ त 35 डिग्री त पुग्छ नर्मल्ली है, पुग्छ नि होइन 35, ल म्याक्सिमम् भनेको 40 बाहिर नि।
पुग्छ 45। अनि बिहान
अनि भित्रको त्यो पकाइरहेको ठाउँमा तपाईँ इमेजिन गर्नु त कस्तो हुन्छ, 45-40 डिग्री प्लस भित्रको अब्बुई।
यो फर्स्ट प्रक्रिया छ त्यहाँको
यो चाहिँ यहाँ इँटा प्रोसेस हुने चाहिँ यसरी इँटा प्रोसेस भइरहेछ।
त्यहाँ झोलेर लिएर
यो चाहिँ इँटा भट्टा,
त्यहाँको
बाफ्रे पुरा यो माटो होला है इँटाको फर्स्ट प्रोसेस। यो कुन माटो? इँटा, इँटा के लिए माटो।
नीचे
नेपाली बोलता है
नेपाली तो बोलता है थोड़ा थोड़ा आस्ता आता है।
थोड़ा थोड़ा। कहाँ से है आप लोग?
हम तो कूचबिहार से आया, कूचबिहार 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 सिलीगुड़ी से तो।
गुजरात, बिहार। यो माटोबाट चाहिँ प्रोसेस हुँदो रहेछ इँटा, यसरी प्रोसेस भइरहेछ इँटाको कामहरू। यहाँ यत्रो हिटमा यसरी काम गरिराख्नु भएको छ यहाँ त दिदीले।
खाली खुट्टा फेरि
खाली खुट्टा पोलेको छैन, नै पोला,
हाँ
तातो भएको छैन, हिट
हाँ
गरम नहीं हुआ?
गरम नै हुआ
ना।
हाँ गरम।
खुट्टा पे, खाली खुट्टा है आप तो।
दिन में कितने बनाएगा आपने?
एक आदमी 1000
हाँ, 1000 ईटा
1000 इँटा बनाएका।
और दुई आदमी 2000।
एक आदमी ने 1000 बनाता है दिन में, एक दिन में।
हाँ, एक दिन में।
कहाँ से आप, कहाँ से हो आप? नहीं बुझ लिया।
हाँ जी, हाँ दीदी, घर आपका कहाँ है?
सिलीगुड़ी।
सिलगढी।
सिलगढी। कितना लोग है?
दुई आदमी।
दो आदमी। एक बनाको कितना रकम?
2 रुपियाँ।
एक पीस का कितना रकम?
एक पीस क्या
हाँ, एक पीस बनाएगा 50 पैसा मात्र।
50 पैसा।
ये तो कम है, इतना घाम में इतना तो कम है ना।
बहुत गाह्रो है।
ये सब बनता है आज,
नहीं नहीं, ये तो काल के बनाना पड़ेगा और अभी तो टाइम है, टाइम तो।
ये सोखता है, ऐसा बनता है और फिर इसको भट्टा में लगे पका के।
हाँ
वाह, बहुत मेहनत है।
बहुत मेहनत।
ल thank you. हेर्नु त यस्तो मेहनत छ इँटा बनाउनुलाई, यस्तो मेहनत गर्नुपर्छ। घाम हेर्नु न, घाम नाङ्गो आँखाले घामै हेर्नु सकिरहेको हुँदैन, खाली खुट्टा गरिरहेको हुन्छ मान्छेले।
अहिले यस्तो छ जेठमा त के
बाफ्रे, चैत महिनामा यस्तो छ है, जेठमा योभन्दा अझ सन्नी डे हुन्छ, अझ घाम लागिरहेको हुन्छ।
48-50 डिग्री पुग्छ अरे।
अनि त्यतिखेरको घाममा विदाउट रुफ, माथि कुनै छानै छैन, पुरै खाली छ।
खालि
क्या हाल है भाइ? ठीक है।
सब बङ्गाली हुन्छ क्या।
किधर से है आप?
ओ सिलगढी
सिलगढी से। वाह, nice to meet you.
मिलके अच्छा लगा।
अच्छा लगा।
ठीक।
कितना आदमी है? ओके, 50-60 है।
अब यहाँ हो क्या सर,
किधर से जाता? इधर से जाना पाएगा?
उता पाएको आउनु नि।
ल thank you.
यो चाहिँ पोल्ने ठाउँ छ।
बोल्ने ठाउँ है। यो चाहिँ अब प्रोसेसिङको, त्यहाँबाट प्रोसेस भएर यहाँ ल्याएर चाहिँ पकाउने भन्छ नि, पोल्ने टाइपको।
यो यसरी हालेको हुन्छ ट्याक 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 ट्याक। अनि
हेरिराख्नु भएको छ तपाईँहरूले, काम चलिरहेछ। बाफरे, आनन्द इँटाको रहेछ है।
यो चाहिँ तपाईँको पोल्नलाई रेडी हालेको माल हो।
अब योबाट भित्र गएर पोलिने,
यस भएपछि भित्रबाट आगो हुन्छ पुरा भट्टी छ नि यहाँ पनि।
भट्टी त दिँदैन नि होइन?
यहाँ आउनु नि, यहाँबाट
छिर्नु। बाफरे, काम गर्नु कति गाह्रो छ बाफरे।
खाली खुट्टा कुदिन्छ हौ जेठमा sir.
It's very hard to work, it's very hard to get money, it's very hard to earn something. के को लागि? सब यो पेटको लागि हो नि मान्छेले यत्रो दुःख गर्ने, मेहनत गर्ने। बाफरे,
आउनु त्यत्तिकै सजिलो छ।
पैसा कमाउनु सजिलो छैन नि, दुःख छ नि। बाफ्रे, देख लीजिए इधर।
यहाँ हाल्नु दिँदैन नि।
बाफ्रे, यो के हो?
यहाँ मुनि त आगो
यहाँ चाहिँ के छ यहाँ मुनि?
आगो छ नि भट्टी।
यहाँ मुनि हो
अँ, हामी आगो मुनि माथि छौँ।
के भन्छ यो आगो?
यहाँ हेर्दा त म कोइलाहरूलाई त उसो हाल्नु देखाउन।
बाफ्रे, यहाँ मुनि चाहिँ के छ? इट्टै इँटा
के को इँटा इँटा राखेको छ, भित्र त कोइला भट्टी छ नि। यहाँ झर्नु भने त खरानी हो नि।
हो? डरै लाग्यो।
उहाँ हेर्नु नि, देखाउँछु त्यहाँ सबै जुम गरेर
थोडा भिडियो लेगा ले हुन्छ भिडियो लिनु थोड़ा।
हुन्छ हुन्छ हुन्छ।
क्या है इधर, इसके अंदर क्या है?
ईटा
क्या थोड़ा देखना।
इधर भी।
ओ my God, fire. यो चाहिँ लगाइराख्नुपर्छ। वाउ,
नभए त हावा छिरिहाल्छ।
बाफ्रे यार,
कस्तो राख छ।
तातो न तातो हिट
अनि यहाँ त मान्छे झर्नु भने त एकैछिन खरानी हो नि।
5 मिनटमा मिल्दैन,
है।
5 मिनटमा
वाह,
एक सेकेन्डमा जल्छ।
त्यति राख छ भित्र।
इतना डेंजर वर्क ये लोग कर रहे हैं, अप्रिशिएट तो होना पड़ेगा ना। बहुत डेंजर हो गया यार ये, इतना घाम पे।
अपने परिवार के लिए
वाह,
क्या करोगे तो
कहाँ से है आप? कहाँ से है आप?
यहीं से नहीं, नेपाल से।
नेपाल से?
हाँ
नेपालमा बात गर्नु मिलिहाल्छ नि त नि।
हाँ। अरू छ, अरू छ उता, अरू इन्डियाको छ।
अरे कहाँ? इन्डियाको?
अँ, अरू त नेपालको।
Oh my God. यहाँ कति कति इँटा होला यहाँभित्र?
इँटा त यहाँ यो सबै मिलाएर 25 लाख इँटा छ एउटामा।
25 लाख, 25 लाख इँटा।
यो सबै मिलाएर
ओ my God. यहाँ मुनि सबै इँटै इँटा।
एक घरमा 25 लाख।
एकचोटिमा कतिवटा इँटा पोलिन्छ?
अब त एकचोटिमा 3 चेम्बर आउँछ, 3 चेम्बर
कतिवटा?
चेम्बरमा छ कि एक एकवटा उसलाई
3 चेम्बरमा कतिवटा हुन्छ?
3 30,000 इँटा, 60,000 इँटा आउँछ।
चेम्बर
60,000 एकचोटिमा? ओ my God, बहुत डेन्जर यो त। अनि अहिले त त्यति घाम छैन, पछि घाममा त डेन्जर हुन्छ त नि
12 बजे, 12-1 बजेतिर डेन्जर हुन्छ नि त यता।
है।
हजुर, अहिले चिसो छ,
यसलाई अनि छाना लाउन मिल्दैन यसको माथि?
मिल्दैन।
ओहो,
यत्तिकै हो।
यसमा त आगो बलेको छैन त। त्यहाँ मुनि चाहिँ के छ? सबै इँटा हो।
इँटा हो त्यो सबै
अनि यो निकाल्दा चाहिँ आगो मार्नुपर्छ।
होइन, यो त आफै उताबाट निस्काइ निकाल्दैछ त,
अनि कसरी निकाल्नु?
निकालेको
अनि
यता पाक्दै जान्छ, उताबाट निस्किँदै जान्छ।
हो र? ए ल धन्यवाद, बाई। आफू देख्नुभयो आगो छ भित्र, आगो बलिरहेछ भित्र, राप, आगोको राप।
नयाँ
ए नयाँ इँटा हो यो। हेलो दाई, भैयाजी के छ है? ठीक है। ये नया नया ईटा हम आए सकता है इधर?
हाँ हाँ, जा सकता है।
Thank you. नयाँ इँटा, ओइ तातो रहेछ।
गरम छ।
बाफ्रे, यो त के हो, फुटेछ त।
3 नम्बर इँटा त यो त्यति पाकेको छैन,
यो 3 नम्बर इँटा। ए पाकेको चाहिँ कुन यो?
तल छ पाकेको।
त्यो यताबाटै हेर्नु त बोङ्गो झर्ला नि यस्तो त।
ए ल लाई सबै पाकेको यो चाहिँ, माथि माथिको चाहिँ त्यति नपाक्ने रहेछ नि।
यो सबै पाकेको छ उता।
ए यो इँटा चाहिँ केले ठेल्छ हौ यतातिर चाहिँ? यता कसरी आउँछ?
ओ यसरी नै थाक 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 लगाएर पोल्ने च्याम्बर भरेर यो च्याम्बरमा पुरै भर्दै।
उताबाट मिलाउँदै आउँदैछ मान्छेहरू।
अनि यो पनि यसरी नै निकाल्ने हो? अनि यो आगो चाहिँ कसरी?
यो अब उता घेराउँछ नि, तान्छ, यो पकायो तान्छ।
ल लाग्यो हामी। डेन्जर, बहुत डेन्जर। र धन्यवाद, तपाईँहरूले गर्दा हाम्रो घर बनिरहेछ। बाफरे, इतना दुःख यार कसम।
मान्छेले 10 रुपियाँको इँटा 20 रुपियाँको भन्छ बिहान।
मेहनत त अनि यहाँ त 1 लाखको छ त अनि यार, बाफरे। यहाँबाट हो बाफरे। इँटाको प्रोसेसिङदेखि लिएर तपाईँहरूलाई लास्टको इन्डिङमा कसरी निस्किन्छसम्म पनि अलिअलि देखाउनु जति सक्यो, जति कभर गर्न सक्यो त्यति चाहिँ आज कभर गरिरहेको छौँ। आजको हाम्रो उद्देश्य नै हामी इँटा फ्याक्ट्रीमा उद्योगमा गएर हेर्ने थियो।
पर गएको थियौँ हामी सुरुमा अर्को इँटा फ्याक्ट्रीमा, त्यहाँ चाहिँ बन्द थियो है। अनि सेकेन्डमा कुनमा गयौँ हामी?
जेडिबी।
जेडिबीमा गयौँ। त्यहाँ खासै त्यहाँ मान्छेहरू कम भएर चाहिँ त्यहाँभित्र गइएन। अनि लास्टमा आनन्दमा आएको। यहाँ चाहिँ इजी भयो भित्र जानलाई पनि, यहाँ बुझ्दा पनि मजाले बुझाइदिनु भयो। इँटाको प्रोसेसदेखि लिएर सबै। माटो चाहिँ कहाँबाट ल्याउँछ हौ इँटाको?
माटो आफ्नै जग्गामा किन्छ उनीहरूले, आफ्नो बारी सबै उनीहरूकै हुन्छ नि।
यो जग्गै
सबै एरिया हेरेर कति बिघा हुन्छ नि एउटा फट्टाको जग्गा सानो किनेको हुन्छ।
अनि त्यही माटो निकाल्दै
त्यही अनि बाहिरबाट पनि एक्सपोर्ट गर्छ, ल्याउँछ।
दिनमा भनेपछि दुईजनाले, एकजनाले 1000वटा इँटा बनाउँछ र इँटा होइन, आउँदैछ केटा, र इँटा बन्छ, दुईजना रहेछ, दुईजनाले 2000 इँटा बन्दो रहेछ दिनमा। बाफ्रे, it's very hard. यो सन्नी टाइममा यो 12-1 बजे काम गर्न चाहिँ। हेलो दाजु लोग, कैसा है? नमस्कार, आराम ठिकठाक? क्या चल रहा है इधर?
के भिडियो गर्दै हुनुहुन्छ?
भिडियो गर्नु मिल्छ मिल्दैन?
अब गरिसक्नुभयो, लास्टमा आएर सोद्धा के भन्नु, भन्न पनि अलिक अप्ठ्यारै भयो।
त्यही त यहाँ त्यही त कुरो यहाँ चल्दैछ।
ए सहज सरलता, वर्क it's very hard.
कति त्यहाँबाट सिधै बोरा बोराबाट सिधै डाँगी हाट निस्क्यो भनेर है।
त्यही भने
हामी पनि सानो कामले हिँडेको, यहाँ गर्ने दाइहरूले पनि आफ्नो काम गरिरहेको छ, सबैको आफ्नो काम, सबैलाई आफ्नो काम गाह्रै हुन्छ, सब
हो नि, हल्का हाम्रो पहिलो कमाइहरू चाहिँ होइन।
हात पनि यस्तो छ।
यो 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 गरेर आर्म्स हेर्नु न, आर्म्स सर यस्तो
सबैलाई गाह्रो हुन्छ आफू। हजुर
आर्म्स हेर्नु न, आर्म्स भनेर माथि फोकस हो, यता
यस्तो बवालै छ।
होइन होइन, उतापट्टि हौ सर, यतापट्टि हौ, यसरी चाहिँ हो।
ए यो साइड
आर्म्स हेर्नु न,
होइन, यहाँ यहाँ परेको
चेस्ट हेर्नु न, चेस्ट भनेर कस्तो कट्स देखिहाल्यो।
कर्स।
गरेको ठाउँमा जाउँ न त। ए हो, त्यो पनि ठिक छ, उयो पनि बनाउँदैछु
यहाँ चाहिँ मान्छे पनि टन्न रहेछ क्या।
होइन त है। अहिलेसम्मको हामी कतिवटा, 4-5वटा हिँड्यौँ।
अँ
अब त्यो ठेलाबाट यस्तो खाली खुट्टा ट्याक्क ठेला परबाट हौ।
ल हेर,